शिवाय नमो नमो नमः।
विशाल भगवान की शिवाय ओम नमः शिवाय ओम नमः शिवाय।
उसका अगर आप देखो कहने वाले कोई कमी नहीं।
हजुर, पूजा गर्नु होला, पिण्डको पूजा गर्नु होला, आमाहरू पनि पूजा गर्नु होला।
बोलिए गंगोत्री धाम की जय।
गंगोत्री माताले हामी सबैको रक्षा गरून्। जय गंगोत्री जय। यमराजको बहिनी यमुनोत्री, जय यमुनोत्री जय जय।
सम्पूर्ण भक्तजनहरूले जय यमुनोत्री माई।
हरिद्वारको थोरै झलकहरू। हरिद्वारको मात्रै छुट्टै भिडियो बनाइसकेको कारणले मैले अरू समावेश गरिनँ। हरिद्वार नजिक मनसादेवी मन्दिरको थोरै दृश्यहरू र मन्दिर नजिकबाट देखिएको हरिद्वारको दृश्यहरू। हरिद्वारको सौन्दर्यता हेर्नको लागि मनसादेवी मन्दिर अनिवार्य रूपमा आउनुपर्ने रहेछ। यहाँबाट हेर्दाखेरि हरिद्वारको रौनक नै छुट्टै देखिने। जय हरिद्वार। ऋषिकेशको थोरै दृश्यहरू देखाउने प्रयास गरेको छु। विश्वनाथ मन्दिर, महादेवको प्रतिमा, दृश्यहरू साह्रै रमाइलो छ। यो विश्वनाथ मन्दिरको दृश्यहरू हुन्। विश्वनाथ मन्दिरको दर्शन गरिसकेपछि यमुनोत्री मन्दिरतर्फ अघि बढिरहेका छौँ। हिमालको छेउ दृश्यहरू साह्रै रमाइलो छ, मन लोभिराखौँ। यमुनोत्री जाँदा अन्तिम बस पार्क रहेको छ। अब यहाँबाट हिँडेर जानुपर्ने छ। यहाँसम्म मात्रै सवारी साधनको व्यवस्था बाटो रहेछ। यहाँभन्दा अगाडि अब घोडा, खच्चर, पाल्की हरूमा चढेर जानुको व्यवस्था पनि रहेछ। बिहानको समय, घाम लागिसकेको छैन। वरिपरिको दृश्यहरू साह्रै रमाइलो छ। यमराजको बहिनीको रूपमा चिनिँदो रहेछ यमुनोत्री मातालाई।
यमुनोत्री मन्दिर नजिक आइपुग्यौँ। अब मन्दिरको दृश्यहरू, पहाडको फेदीमा रहेको।
हामी यमुनोत्री मन्दिरमा आइपुगेका छौँ। यमुनोत्री मन्दिरमा दर्शन गऱ्यौँ। यो सूर्यकुण्ड सम्पूर्ण भक्तजनहरूले यहाँ जय यमुनोत्री माई।
यमुनोत्रीको दर्शन गरिसकेपछि हामी अब यमुनोत्रीको वरिपरिको दृश्यहरू हेर्दै रमाउन थाल्यौँ। यमुनोत्रीको मन्दिरनिर तातो पानी निक्लिने रहेछ। त्यो तातो पानी निक्लिनलाई यो पहाडको भित्रबाट आएको पानी। जय यमुनोत्री, जय यमुनोत्री माता। यमुनोत्रीको वरिपरिको दृश्यहरू हेर्दै अब हामी यमुनोत्रीबाट टाढिँदैछौँ। चारधामको यात्रामध्ये यमुनोत्रीको यात्रा पनि कठिन छ। मन्दिरसम्म गाडी जाँदैन, पैदल, घोडा, खच्चड, पाल्की यीबाट जानुपर्ने छ। गङ्गोत्री मन्दिरको दृश्यहरू। यो गङ्गोत्री मन्दिर पनि हिमालकै काखमा रहेछ। मन्दिरहरूको वरिपरिको दृश्यहरू साह्रै रमाइलो छ। गङ्गोत्री मन्दिरमा आउनको लागि यातायातको सहज सुविधा छ। मन्दिरैसम्म गाडी जाँदो रहेछ। यो मन्दिर पनि सहज रूपमा आउन सकियो।
जय।
गङ्गोत्री को दर्शन गर्न लाइन बसिरहेको हामी, भिड छ।
जय शम्भु। तल गङ्गामा आउने।
भयो भयो, त्यहाँ गङ्गापट्टि बाल्ने, गङ्गापट्टि।
गङ्गोत्री धाम।
राम्रो छ, दिव्य धाम। राम्रो छ।
गङ्गोत्री धामको दर्शन गरिसकेपछि गङ्गोत्री धामको वरिपरिको दृश्यहरू हेर्दै रमाउँदै हामी हिँडिरहेका छौँ। हिमालका दृश्यहरू प्राकृतिक सौन्दर्यता। हिमालको दृश्यहरू हेर्दै अब गौरी कुण्डतर्फ लागेका छौँ। गौरी कुण्डको दृश्यहरू। दृश्यहरू हुने। गौरी कुण्डमा प्रकृतिले एउटा विचित्रको उपदान दिएको रहेछ, तातो पानी निक्लिने। त्यही तातो पानीको कुण्डमा पार्वती नुहाउने हुन्थ्यो अरे। अहिले जनताहरू धर्मात्माहरू नुहाइधुवाइ गर्छन् त्यही कुण्डमा। गौरी माईको मन्दिर। गौरी कुण्डबाट अब केदारनाथतर्फ अघि बढिरहेका छौँ। केदारनाथको यात्रामा जाँदा देखिएका दृश्यहरू। केदारनाथको मन्दिर नजिकबाट खिचेको दृश्यहरू। जय केदारनाथ। जय श्री केदार, जय श्री केदार। केदारनाथको मन्दिरमा विगतमा आएको बाढीले बगाएर ल्याएको ठुलो ढुङ्गा, त्यही ढुङ्गालाई अहिले भीमढुङ्गा भनिन्छ। त्यही भीमढुङ्गाले केदारनाथको मन्दिर बगाउनुबाट जोगाएको भन्ने छ। मन्दिरको वरिपरि रहेका हिमालहरू साह्रै मन रमाउने, हिउँ खेल्न मन पराउने मान्छेहरूको लागि यो उपयुक्त र उर्वर भूमि मान्दछु म। हामी हिउँ नदेखेका मान्छेहरूलाई केदारनाथको मन्दिर यात्रामा आउँदा त्यो अवसर मिलेको मैले महसुस गरेको छु।
हजुर पूजा गर्नु होला, पिण्डको पूजा गर्नु होला, आमाहरू पनि पूजा गर्नु होला।
केदारनाथको मन्दिरमा जाँदा पितृहरूलाई तार्नको लागि श्राद्ध गर्ने चलन रहेछ। त्यही चलन अनुसार हामीले पनि श्राद्धमा सहभागी भएका हौँ।
ल, हामी केदारनाथ आइपुगेका छौँ। केदारनाथ मन्दिर पारी यहाँ चाहिँ श्राद्ध गर्न हामी लागेका छौँ। हिउँ टन्न परेको रहेछ, तर अहिले हिउँ चाहिँ ठ्याक्क अहिले चाहिँ घाम लागिरहेको छ। मौसम एकदम राम्रो छ अहिले। केदारनाथको मौसम एकदमै दर्शन गर्नको लागि सजिलो ल भएको छ। यहाँ चाहिँ ठ्याक्कै केदारनाथ हुनुहुन्छ। यहाँ चाहिँ ल ठ्याक्कै हिउँले पुरै ढाकेको छ है पुरै। अहिले यहाँ घाम लागिरहेछ टन्टलापुर, सब मान्छेहरू हिउँ खेलिरहेछन्, तर चिसो लागिरहेछ। हामी चाहिँ अब श्राद्ध गर्नु बस्ने बेला हुन लाग्यो। अहिले चाहिँ सानो एउटा भिडियो।
श्राद्ध गर्ने काम सकिसकेपछि बाबा केदारनाथको वरिपरिको दृश्य।
पढ्ने भाइले गर्दै हुनुहुन्छ।
केदारनाथको यात्रामा आएका यात्रीहरू हिउँमा रमाइरहेको दृश्यहरू देख्न सकिन्छ। एकदम रमाइलो मानिरहेछन्। स्वर्गको एउटा टुक्रामा आएँ कि जस्तो अनुभूति भइरहेछ वरिपरिको दृश्यहरू हेर्दाखेरि। केदारनाथको मन्दिरभन्दा माथि भैरवको मन्दिर छ। त्यो भैरवको मन्दिरबाट देखिएको केदारनाथको वरिपरिको दृश्यहरू साह्रै रमाइलो, साह्रै मन लोभ्याउने भगवानको उर्वर भूमि। जय केदारनाथ, जय केदारनाथ। गुप्तकाशीको दृश्यहरू। यताबाट त्यहाँबाट।
मेरो नि अनुहार देखाउनु।
गुप्तकाशीमा आउनलाई सहजता रहेछ। गुप्तकाशीको गेटैसम्म मोटर आउने, थोरै सिँढीहरू उक्लेर जानुपर्ने रहेछ। जय गुप्तकाशी। सोन प्रयागको दृश्यहरू रमणीय छ, निकै मनमोहक पनि छ। बद्रीनाथ मन्दिरतर्फ अगाडि बढिराखेका छौँ। जोशीमठमा रहेको दृश्यहरू, हिमाल, पहाड, हिउँ बगेको दृश्यहरू साह्रै रमणीय छ। अगाडि हेरौँ अब। हिउँको दृश्यहरू, पहाडबाट प्रत्येक खोल्सामा हिउँका खोलाहरू बगेको दृश्य देख्न पाइन्छ। हिउँ बगेर आएको थुप्रेको देख्दाखेरि मनै साह्रै रमाउने, नजिकबाट देख्न पाउँदा। अब बद्रीनाथको नजिक नजिक हामी आइपुगिरहेछौँ। श्राद्ध गर्दै पितृहरूको तार्ने क्रममा बद्रीनाथमा अन्तिम श्राद्ध गर्ने रहेछ।
यहाँ श्राद्ध गरेपछि पितृहरू सबै तरेर जान्छन् भन्ने किंवदन्ती र मान्यता रहेछ। त्यही अनुरूप हामीले पनि गऱ्यौँ।
आफ्नो आएन कि होइन?
बद्रीनाथको मन्दिरको द्वारमा हामी आइपुग्यौँ।
हनुमान हनुमान। यहाँ भन्ने।
बद्रीको भगवानको मन्दिर अगाडि हरायो भने भगवान बद्रीनाथको दर्शन गरिसकेपछि हामी अब मन्दिरबाट बाहिरियौँ।
मर्छौँ गर्ने मलाई गर्ने अब हामीलाई केही छैन है। अनि सुन सुन, अनि फेरि तिन फेर छोडेपछि हजुर अब म चाहिँ नबस्ने हो भनेर हात जोड्नु भएछ।
बद्रीनाथको वरिपरिको दृश्यहरू, पुरा हिमाल, यतापट्टि भीमढुङ्गा रे, कहाँ जाने बाटो हो थाहा छैन। हिमाल पुरै छ।
ल, सरस्वती नदी भीमपुल। हामी चाहिँ यहाँ भीमपुल घुम्न आएका छौँ। बद्रीनाथको दर्शन गरेर भीमपुल, सरस्वती कुण्ड, भीमपुल, यो नीचे पहाड पारी देखिएका दुईवटा पिताम्बरले ढाकिएका भीम र भीमको नामबाट भीमपुल चाहिँ हेर्न गइरहेका छौँ हामी। यहाँबाट 80 किलोमिटर पर चाहिँ चाइनाको बोर्डर होइन त?
उता चाहिँ त्यो ठाउँ हेर्न जाने होला। चाइनाको 80 किलोमिटर।
ठिकै ल। यस्ता पहराको बिचमा चाहिँ ल पब्लिक यस्तो चाहिँ पहरो। ल ल यहाँ है, हेर्नै पर्ने ठाउँ यहाँ यसरी चाहिँ हेर्नै पर्ने ठाउँ यसरी सरस्वती कुण्ड। पानी त्यहाँ आइरहेछ।
के छ त यो?
यता पारी दुईवटा मन्दिर चाहिँ बनाएको छ। के हो यो? के छ खै के छ? यसलाई फोटो दिनु हाम्रो। यहाँ चाहिँ उहाँबाट पानी आएको छ है, यस्तो देखिँदैन। पारी चाहिँ यो पुलबाट पारी हो। ल यहाँ गुफा जान नसक्ने कारणले गर्दा कहाँ छ पुल? कहाँ छ? तलै हो। के भएको रे? भीमको त्यो दुईवटा मूर्ति चाहिँ भीमको होइन त्यहाँ अघि राखेको? ऊ उतापट्टि चाहिँ शालिग दुईवटा। भीमको निचे शालिग। ल पहाड बद्रीनाथको मन्दिरबाट झन्डै 3 किलो 4 किलोमिटर आएको। यहाँभन्दा 4 किलोमिटर चाइना बोर्डर।
तीर्थयात्रा गएर आएपछि अब वनभोजकै रूपमा खानेकुरो तयारी गर्ने काम भइरहेछ।